तपाईहरुले यहाँनिर देखिरहनु भएको छ यो कम्प्युटरमा र हाम्रो यो मोबाइल स्क्रिनमा पनि गुगल म्याप मार्फत जुन स्ट्रेट भ्यूको एउटा फिचर छ, त्यो फिचर मार्फत हामीले आफ्नो गाउँठाउँ, आफ्नो घर, बाटो सबै डिटेलहरू चाहिँ हेर्न सकिन्छ। यो गुगल म्यापको स्ट्रेट भ्यू चाहिँ तपाईहरुले आफ्नो कम्प्युटरबाट पनि हेर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई दुईवटै डिभाइसबाट चाहिँ बताउनेछु। सुरुमा चाहिँ म तपाईहरुको लागि चाहिँ यो मोबाइलबाट कसरी हेर्न सक्नुहुन्छ त्यसबारेमा बताउन चाहे। तपाईको फोनमा पक्कै पनि गुगल म्याप भनेर चाहिँ एप्लिकेसन होला, त्यो एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला। अब तपाईहरुले यो म्याप खोलिसकेपछि तपाईको घर कहाँनिर हो अथवा तपाईले खोज्नुपर्ने लोकेसन कहाँ हो, लाइक मैले तपाईहरुलाई यहाँनिर बताउनको लागि योगडी चोक बस पार्क बस स्टप भनेर चाहिँ यहाँनिर यसमा चाहिँ सर्च गरेँ। तपाईहरुले पनि यही तरिकाले सर्च गर्नुहोला आफ्नो लोकेसन। त्यसपछि तपाईहरुले यहाँनिर यो साइडमा हेर्नुभयो भने एउटा राउन्ड सर्कलको एउटा सानो यो फोटो टाइपको देख्न सक्नुहुनेछ। यो नै स्ट्रेट भ्यू हो। यसमा चाहिँ टच गर्नुहोला। यो मैले तपाईहरुलाई मोबाइलबाट सिकाउँदैछु। देख्न सक्नुहुनेछ यहाँनिर यो 360 जुन स्ट्रेट भ्यू छ यसरी खुलेको छ। मोबाइलमा तपाईहरुले देख्न सक्नुहुनेछ कसरी भ्यू आउँछ भनेर। यहाँनिर एउटा एरो देख्न सक्नुहुनेछ, यसमा तपाईहरुले टच गर्नुभयो भने चाहिँ यो जुन म्याप छ त्यो अनुसार अगाडि बढ्दै बढ्दै जान्छ। जस्तो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सडकमा गाडी कुदिरहेका छन्, विभिन्न मानिसहरू छन्। यहाँनिर ट्राफिक सर समेत यो हाम्रो स्ट्रेट भ्यू खिच्दाखेरि त्यहाँनिर हुनुहुँदो रहेछ र यो म्यापमा देख्नु भएको छ। अनि यो 360 तरिकाले घुमाई घुमाई आफूले हेर्न सक्नुहुनेछ अनि यो एरोबाट यसरी अगाडि बढाउन सक्नुहुनेछ है। अब म तपाईहरुलाई कम्प्युटर स्क्रिनमा लैजान चाहे। अब तपाईहरुले कम्प्युटरमा त्यो स्ट्रेट भ्यू म्याप हेर्नको लागि चाहिँ कम्प्युटरमा भएको कुनै पनि एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर सर्च गर्नुहोला गुगल म्याप भनेर। ओके, यो गुगल म्यापलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईहरुलाई चाहिएको लोकेसन जुन हो त्यो लोकेसन सर्च गरौँ। ओके, अब तपाईहरुले यो म्यापको जुन कम्प्युटरबाट खोल्दै हुनुहुन्छ त्यसको तलपट्टि यहाँनिर जुन मोबाइलमा देखिएको थियो नि त्यही तरिकाले तलपट्टि एउटा राउन्ड सर्कलको देख्न सक्नुहुनेछ। यो स्ट्रेट भ्यू हो र तपाईहरुले सेटिङमा गएर पनि चेन्ज गर्न सक्नुहुनेछ र मैले डाइरेक्टली देखाउन खोजेको तपाईलाई यहाँनिर यसमा चाहिँ टच गरिदिनु होला। मैले त्यसमा मार्क समेत तपाईलाई गरेर देखाएको छु। ओके, यहाँनिर देख्न सक्नुहुनेछ है। यसरी तपाईहरुले घुमाई घुमाई यहाँको यो फोटोहरू चाहिँ, यदि तपाईको नेट हल्का स्लो छ भने यो म्याप लोडिङ हुन थोरै टाइम पनि लाग्न सक्छ। ओके, अब तपाईको माउसको जुन कर्सर छ यो एरो देखाउँछ, त्यसलाई मुभ गर्दै जानुभयो भने अगाडि अगाडि तपाईलाई जता चाहिएको छ त्यतैपट्टि चाहिँ यो बाटो, यो म्याप भनौँ अगाडि जान्छ। तपाईले डिटेलमा चाहिँ यो सबै हेर्न सक्नुहुनेछ है।